इन्टरनेसनल कम्पनी गाइस, तर यो कम्पनी अहिले एकदम डामाडोल। Hello everyone, good morning guys, welcome back to my new video. So तपाईँलाई मेरो भिडियोमा फेरि पनि एकदमै धेरै स्वागत र I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ। म सन्चै एकदम आरामै छु। सो सिधै मलेसियाबाट है। अनि सो फाइनली भर्खर उठेको, यतिखेर 10 बजिसक्यो, यहाँ 10-11 बजिसक्यो। किनकि छुट्टी थियो नि त, छुट्टीको कारणले गर्दाखेरि लो हुन्छ नि, बेलुकासम्म फोन हेऱ्यो अनि बिहानसम्म सुत्यो, त्यस्तो भइरहेछ। अनि यस्तो गर्नु चाहिँ अलिकति नराम्रो हो, किनकि बिग्रिन्छ नि त, निन्द्रा बिग्रिन्छ, सुत्ने टाइम बिग्रिन्छ। त्यही हो, सबैजना केटाहरू त्यही गर्छ। अनि सो फाइनली आजको भिडियो चाहिँ के हुन्छ भने तपाईँहरूलाई मेरो यो जुन हुन्छ नि, म कस्तो काम गर्छु, कहाँनिर काम गर्छु, सब तपाईँहरूलाई म देखाइदिन्छु। ल गाइस हेरौँ है त। काम त कहिले कहिले कहाँ कहिले कहाँ होइन, टुङ्गो त हुँदैन। त्यही पनि ल हाम्रो ल यहाँ चाहिँ यो चाहिँ हाम्रो कम्पनी हो है। टक्कसँगले सबै मेसिनहरू छ यहाँ। यो रबड बनाउने मेसिनहरू हो। फाइनली साथीहरू ल हेर्नु है सबजनाले है, भिडियो स्किप नगरी हेर्नु, म सब देखाइदिन्छु। अनि हामी खाना चाहिँ यता खान्छौँ क्या, अनि सुत्ने चाहिँ उहाँ हो रुम चाहिँ। अनि यहाँ खाना बनाउन आएको अहिले चाहिँ काम छैन, सबै मेसिनहरू हो है। यो पनि वीरगन्जको मेसिन जस्तै टक्कसँगले सञ्चालनमा खासै आएको छैन, एउटा मात्रै आइरहेछ, कोही बिग्रिरहेछ, त्यस्तै छ है। एकदमसँगले बुढाले भात तरकारी पनि पकाइसक्यो होला जस्तो लाग्दैछ मलाई। भोक लागेको यसो छिर्नेको अन्डा सन्डा पो बसाएको रहेछ। कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ इन्टरनेसनल कम्पनी भइहाल्यो होइन, इन्टरनेसनल कम्पनी गाइज है, इन्टरनेसनल कम्पनी। तर यो कम्पनी अहिले एकदम डामाडोल छ। वीरगन्जको कम्पनी महावीर पुनले जुन सञ्चालन गर्न आँटेको कम्पनी भन्दा नि यो कम्पनी चाहिँ अहिले जे होस् गइसकिसकेको छ होइन। पहिला 200-400 जना मान्छे यहाँ कामदारहरू थियो अरे, मजदुरीहरू काम गर्ने मान्छे, तर अहिले छैन। यहाँनिर 10-12 जना मात्रै छौँ। अनि सो तपाईँहरूलाई अस्ति मैले जङ्गलमा देखाएको थिएँ नि, त्यो रुखबाट चाहिँ यस्तो रबड आउँछ, अनि यहाँनिर पेल्ने हो, बनाउने हो, त्यसपछि देश विदेशतिर पठाउने हो। ल अनि जाउँ हामी, कता जाउँ? यता जाउँ, कता जाउँ? होइन यता नजाउँ। अनि उही यस्तो भएर आउँछ, यो चाहिँ यहाँनिर खप्पा हालिदिन्छ टक्क, अनि यता पेल्छ। उता मकैबारीहरू पनि छ। हामी यता जाउँ पोखरीतिर, मामासँग हिँड्दैछौँ। अनि कसरी प्याकिङ भएर आउँछ भनेर पनि म यहाँ देखाइदिन्छु। म चाहिँ भिडियो चाहिँ सब फुल हेर्नु पऱ्यो, हेरिराख्नु पऱ्यो, सबै थाहा हुन्छ। अनि यो बक्साहरू हो, रबड हाल्ने बक्साहरू। यता पनि कम्पनी छ, पुरानो पुरानो कम्पनी, मेसिनहरू सबै ड्यामेज भइसकेको छ। अनि यहाँनिर चाहिँ खाडी छ। यो खाडीले चाहिँ के काम गर्छ अरे मामा?
पोखरी छ।
पोखरी त होइन है, पोखरी त होइन है।
यहाँबाट पानी तानेर
पानी त्यही त यता यता जान्छ।
फिल्टर भएर।
ए यहाँ चाहिँ पोखरी छ।
माछा पनि छ।
माछा।
2 केजीको एउटै।
कति केजीको?
2 केजी 2.5 केजीको एउटै।
अनि उता पनि छ नि त पोखरी होइन?
अँ, सबै।
कतिवटा पो छ? 1 2 3, तिनवटा?
तिनवटा उता छ, छवटा छ।
अब यो चाहिँ ट्याङ्की, यो चाहिँ ट्याङ्की। जाउँ अब उता जाउँ हामी। यस्तै छ होइन। यहाँ हामी आएको चाहिँ धेर भएको छैन, फेरि 2 हप्ता जति भयो है, 2 हप्ता जति भइरहेछ। नभए योभन्दा अगाडि चाहिँ जङ्गलमा थिएँ। तपाईँहरूले जङ्गलको भिडियो पनि हेर्नुभयो होला गाइस। अनि उता उता बन्दै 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 गरेर चाहिँ यसरी प्याकिङ हुन्छ क्या यहाँ सब। यो प्याकिङ भएर बसेको होइन मामा? यो प्याकिङ भएर कहाँ जान्छ अरे मामा? रबडहरू छ पुरै।
चाइना जान्छ, पाकिस्तान जान्छ।
यसरी प्याकिङ हुन्छ रबड चाहिँ। चाइना, जापान, कहाँ कहाँ अरे?
फ्रान्स जाने माल।
यो फ्रान्स हो? आम्मा, ठुल्ठुलो देश जाने रहेछ त है। ल यस्तरी हुन्छ। यत्रो कम्पनी त ठुलो छ है, तर के गर्नु यहाँ चल्दैन यो कम्पनी। यो पनि म आएदेखि चलेको, यो पनि मरेर यति पनि म आएदेखि चलेको। मैले यो कम्पनीमा खुट्टा टेकेदेखि, नत्र चलेकै थिएन। हो कि होइन भन्नु त मामा? अनि हाम्रो फोर्कलिफ्टहरू पनि छ यता। अनि त्यो त्यहाँ सुरुमा चाहिँ प्याकिङ यसरी हुने हो।
अनि ठुलो प्याकिङ चाहिँ यसरी हुने हो क्या, सानो प्याकिङ चाहिँ यस्तो प्लास्टिकमा हुन्छ। यो सबै कालो कालो सब रबर हो है गाइस। आज यस्तो कम्पनीको भिडियो बनाइदिउँ न त होइन। यहाँ फलाम चेक गर्ने, उतादेखि देखाउँदै आउनु भयो नि, हामी उल्टो देखाउँदै आयौँ होइन। त्यहाँ पेल्ने ए ल यस्तो यस्तो छ। यहाँ जोख्ने 35 केजीको हुन्छ। यहाँनिर आउने जाउँ मामा। गाइज करेसा बारी छ है, खुर्सानी सुर्सानी रोपेको छ, साग साग रोपेको छ, बटर सटर छ, केरा पनि छ। यी फलेको छ मस्तले।
यो पाक्न आँटेको छ।
ल पाकि पो सकेछ कि मामा। अनि यो त मगरले रोपेको अरे ड्रागन फ्रुटहरू हो।
उखु छ।
उखु छ, यो भएर के गर्ने यस्तो, मलाई कच्चा उखु खानु पाउँदैन। नरिवल पनि छ, कुखुरा पनि छ। हामी त अर्ग्यानिक लोकल लोकल कुखुराहरू पनि खान्छौँ, तर खाएको छैन अहिलेसम्म। कुखुराहरू पनि छ। यी यस्तै यस्तै रुमतिर सुत्छ केटाहरू यता। त्यही साथीहरू यस्तै छ। फाइनली अहिले चाहिँ हाम्रो हुँदैछ रुमहरू है, डेकोरेसन गरिँदैछ, यसो फेन्सिङ जडान गरिँदैछ, किनकि अब यहाँ सुत्न पऱ्यो नि त। उतातिर यसो किचनमा अलिकति गर्मी भयो, त्यही भएर यहाँनिर अलिकति फेन्सिङ जोडिँदैछ। मिस्त्रीज्यूले फेन बनाउँदैछ नि, खै दुईचोटि भइसक्यो जोडेको, घुम्दैन। कहाँ हिँडेको मामा?
यहाँको लागि
तपाईँहरूको पानी खाने ट्याङ्की कुन अरे?
पाइप।
के हो यो पानी खाने ट्याङ्की? छ्याट, फोहोरै फोहोर छ त।
यहाँ खाएकै पानी पाइपबाट।
सफा गर्नु पर्यो मामा यो आजको दिनमै। अनि यहाँ छोप्न पर्यो। ल यो फ्याँकिदेऊ सब। यता चाहिँ हाम्रो मामाको के हो यो तरकारी खेतीहरू अरे, खुर्सानी थुक्क।
तरकारी बारी।
माटो कहाँबाट ल्याएको यो?
उताबाट।
यस्तो पानी नै आउँदैन हेर त, यो के हो, के खालको पाइप? टमाटर रोपेछ यहाँ, खुर्सानी रोपेछ, मकै। अनि मकै पुरै मरिसक्यो त मामा।
त्यो
मकै त होइन होला यो, जुनेलो होला नि,
मकै हो।
जुनेलो जस्तो देख्छु त। अनि यो चाहिँ के हो, बोडी हो मामा? यसरी खेती गर्छ केटाहरूले आफूले खानको लागि, आफैले उत्पादन गर्छ यहाँनिर। तर भएन क्या मामा, यो टमाटरहरू खोइ के भएर रोग आएछ,
रोग आएछ क्या यो घामले अलि मल्किया।
फलाउनु पर्यो क्या टक्क। यस्तो छ है साथीहरू बसाइ चाहिँ हाम्रो होइन, अर्ग्यानिक टाइप छ, गाउँले type. This is the next day guys है। अनि हिजोको त्यो यताउति भिडियो सिडियो बनाउँदा इन्डै गर्नु बिर्सेछु म त होइन, हुन्छ नि त अब यताउति। अनि सो आज चाहिँ अनि कामसाम गरेर मस्तले होइन, 5 बजी छुट्टी भयो आज, ओटी सोटी भएन। अनि टक्क एकछिन रेस्ट गर्दैछु है आराम साथले। अनि सो भिडियो यहाँसम्म हेरिहाल्नुभयो होला है, कम्पनीको बारेमा आदर उदर देखाइदिइहालेँ है। यस्तै छ अब जिन्दगी, कम्पनी चाहिँ अब खतरा छैन है, ठिक ठिकै छ, खासै ओटी पनि चल्दैन होइन, केटा हो गाह्रो छ। यहाँ चाहिँ स्टोर छेउमा आएर बस्दिरहेको छु म है। त्यही हो ग्याङ, आजको भिडियो अब हिजोको भिडियो अब अहिले आज यतैतिर अब व्यवस्थित हानिदिउँ, इन हानिदिउँ च्यानलमा। जो जो हाम्रो subscriber support is fully guys, support me guys gang, ल सपोर्ट, बाई बाई गाइज, जय नेपाल।